मन पर्दैन विदेश गएको मान्छेहरू, अनि त्यो त नराम्रै हो नि त। अनि बाध्यताले जानुपर्छ, तर प्रायः त नेगेटिभै लिनुहुन्छ नि त, पोजिटिभ लिने भनेको धेरै कम हुनुहुन्छ क्या। जे कुराको पनि। झन् नेपालमा त नेगेटिभ चाहिँ 98 अनि पोजिटिभ चाहिँ 2% हुन्छ क्या। अनि तपाईँ जसरी आउनुभयो त्यो धेरै राम्रो, त्यो धेरै नोटिस भएको पनि, किनकि धेरै नोटिस भयो भने पनि जो पनि अब अहिले चलेको या हुन्छ नि त्यो केही कन्ट्रोभर्सीले या केही नराम्रो तरिकाले पनि चल्ने हो कि, राम्रो तरिकाले चल्ने राम्रो तरिकाले हुँ भन्दा पनि गएर कमेन्ट हेर्नु नराम्रै हुन्छ क्या। अनि त्यो नेपालमा त चिनिनुभन्दा त नचिनिएकै राम्रो जस्तो लाग्छ मलाई त।
अनि अर्को त अब पहिला पहिला ए टिकटकर पनि मोडल भन्थे, अब तपाईँले ए टिकटकर पनि हिरोइन भन्ने पक्कै भनि नै हाल्छन् होइन?
हिरोइन भनिसक्नुभयो, भन्नुहुन्छ।
हो र?
अब टिकटकरको फिल्म के हेर्नु भन्नुहुन्छ, बरु तपाईँ त एटलिस्ट थिएटर आर्टिस्ट हो, तपाईँ त खुसी हुनु, तपाईँलाई त एटलिस्ट त्यो ट्याग त लाग्दैन। दाइले सरी काट्नु है एकछिन ल, अनि त्यस्तो हुन्छ नि त। अनि प्रभातजीले चाहिँ मलाई हेत्तेरिका अब यो काट्नुहुन्न क्या तपाईँले। अनि प्रभातजीले चाहिँ मलाई धेरै कुरा सिकाउनु भयो। अनि हाम्रो प्रभातजी चाहिँ ठ्याक्कै अपोजिट हुनुहुन्छ क्या नि, उहाँ चाहिँ यत्तिकै बस्नुहुन्छ, उहाँ धेर बोल्नु पनि हुन्न।
अँ
अनि उहाँ चाहिँ एकदम गुड लिसनर हो क्या।
अँ अँ अनि रियलमा चाहिँ
इङ्ग्लिस रियलमा पनि त्यही हो नि, तपाईँ गुड लिसनर हो नि, बोल्नुहुन्न क्या धेर, उहाँको कुरा खोतल्नै सकिँदैन।
अब्जर्भेसन गर्न।
अब्जर्भेसन गर्न, अब्जर्भेसन भएन र अब्जर्भेसन त हो नि होइन र, observation.
के गर्न अरे?
I am so better in English right now.
Yeah yeah yeah.
Yes. Now she will speak in English only.
Yeah ask mummy बाबा हजुरआमा, मेरो घरको त यति मेरो हजुरआमाको इन्टरभ्यू हेर्नुभयो भने सुन्नुभयो होला उहाँको कुराहरू, यति भनेको हाम्रो के सोच छ र उहाँको त्यति युनिक, त्यति परको भिजनको सोच छ क्या उहाँहरूको नि। मेरो Family चाहिँ यति सपोर्टिभ हुनुहुन्छ कि फ्यामिली भनेको धेरै इम्पोर्टेन्ट हो क्या।
Yeah.
उहाँहरूले चाहिँ अब म जति पनि म कति गिरेँ होला, म कति डाउनफल भयो होला, तर उहाँहरूले मलाई कहिले पनि ल छोडिदिनु त आइज नि त घर भन्नु भएन क्या। गर त गरेपछि सक्सेस हुन्छ। 10 लाख भनिरहनु भएको थियो, त्यो चाहिँ म कति न्युज क्या अब हेर्नु न, त्यो हेलिकप्टर मैले च्याटर कि के गरेँ अरे त्यस्तो खै के हो मलाई थाहा पनि छैन त्यो च्याटर भनेको होइन।
के को 10 लाख? चार्टर।
मैले कति 3 वर्षदेखि मैले हेलिकप्टरवाला जसले हेलिकप्टरको कुरा गर्ने बित्तिकै ए कति पर्छ, कहाँ पर्छ, कहाँ पाइन्छ म सोधिहाल्थेँ क्या।
Ah.
अनि बल्ल बल्ल मिलेको थियो।
Mm.
अनि त्यत्रो 10 लाख पर्दैन, मलाई एकदम मिलाएर गरिदिनु भएको थियो, गरिदिन चाहिँ।
होइन, यसै पनि यहाँबाट पाथिभरा राइड गरेर हेलिकप्टरमा म्याक्स गयो 1.5 देखि 2 घन्टा जाला होइन?
अनि किन न्युज चाहिँ 10 लाख हो हालिदिएको त?
ठिक छ त, राम्रै आएछ त। तपाईँले 10 लाख इन्भेस्ट गर्नुभयो, राम्रै भयो त।
त्यस्तो त्यो जे पाए त्यही कुराहरू मैले त कमेन्ट पनि रिप्लाई गरेको थिएँ होइन भनेर कि, होइन त्यो नभएको कुराहरू भन्नु भएन नि त। 5,50,000मा गएको मिलाएर 5 जनाको फेरि हुन्छ क्या त्यो नभएको कुराहरू। तपाईँलाई रिस उठ्दैन नभएको कुरा ए गर्दाखेरि?
Ah. Huh? खै।
तपाईँहरू नभएको कुरै भएको छैन। अनि त्यो पनि दिन आउँछ होला, कि डुलाएर आउने हो र आफै आएर पो डुलिने होला नि होइन र? होइन आफै आउँछन् अनि चाहिँ अँ हुन्छ कि हुँदैन भनेर डुलिने होला नि त होइन।
हो।
त डुल्दै जानु अब फ्युचरमा त हुन्छ, मम्मीहरूले पनि भन्नुहुन्छ कोही भयो भने सजिलो हुन्छ, तर एक्लै सोच्नु पर्दैन, सोच बाँडिन्छ भन्नुहुन्छ। बाँडिने खालको मान्छे हुनु पऱ्यो नि त पहिला बाँड्नलाई त। मेन भनेको उनीहरूको नेचर, उनीहरूको बेहोरा हो क्या दाइ, सबैजना बुझ्दैनन् क्या, लास्टै अबुझहरू हुनुहुँदो रहेछ क्या। हो क्या साँच्ची भनेको अबुझै हुन्छन् क्या, त्यो बुझ्न नखोज्ने क्या। कोही चाहिँ हुन्छ बुझेर बुझ पचाउने, कोही चाहिँ नबुझ्ने क्या। तपाईँ पनि पश्चिमको हुनुहुन्छ, बुझ्नुहुन्छ नि?
बुझ्छु मैले, बुझ्यौ?
बुझेँ।
प्रभाजी, स्मारिका, स्वागत छ यहाँलाई।
Thank you.
नमस्ते।
किन यस्तो शान्त दुवैजना?
आउने बित्तिकै के हल्ला गर्नु
कति बेलाको टाइमिङ हो हल्ला गर्ने?
अब हुँदैछ।
के छ हालखबर, सन्चै हुनुहुन्छ नि? किन सिरियस प्रभातजी, के भयो? नर्भस हुनुभयो त मलाई हेरेको हेरेन भन्नु न त्यस्तो नि।
होइन, सोचिरहेको छु अब तपाईँले के प्रश्न सोध्नुहुन्छ होला।
सुरुमै सोधेँ नि के छ खबर भनेर, जवाफै दिनु भएन।
खबर त एकदम ठिक छ। अब हाम्रो मुगलान आउँदैछ, एक्साइटेड, नर्भस, त्यही त हो।
स्मारिकाको त पहिलो फिल्म, के छ एक्साइटमेन्ट, नर्भसनेस के हुँदो रहेछ हिरोइन बन्न?
हजुर अरू त एउटै हो, अब पहिलो फिल्म के हुन्छ भनेर अलिकति कस्तो कस्तो हुँदो रहेछ।
यति बोल्ने आज कम बोल्नु भनेर पठाएको हो कि के हो?
अब के भन्नु भन्नुहुन्छ नि?
सो फर्स्टमा त यहाँहरू दुवैजनालाई बधाई। I think सँगै सहकार्य चलचित्र पहिलो हो यहाँहरूको। प्रभातजीले त 4-5 वटा चलचित्रमा काम गरिसक्नु भएको छ, त्यो अनुभव छ। सर्टेन अफ मान्छेहरूमा फिल्मको पनि कलाकार हो है भन्ने तपाईँ एक हिसाबले नोटिस हुनुभएको छ। अब स्मारिकासँग चाहिँ यति लामो सङ्गत, उसलाई काममा जे होस् काम चाहिँ गरिरहनु पर्ने बानी भएकी मान्छे फाइनल्ली फिल्ममा गर्दै हुनुहुन्छ। सो स्मारिकालाई पनि बधाई। मुगलान भन्ने बित्तिकै पुरानो मुगलान धेरैलाई याद आउँछ होइन? एउटा चलचित्र छ पहिला, त्यो चलचित्र र यो चलचित्र, त्यो चलचित्रको नाम सम्झिरहने दर्शक र अब यो चलचित्र नाम स्मरण गराउनु पर्ने दर्शकहरूलाई के भिन्न छ प्रभातजी सिनेमा?
अब यसो हेर्दाखेरि अब जुन इस्युमा त्यो मुगलान, त्यो बेलामा मुगलान बनाइएको थियो र जुन अहिलेको मुगलान बनेको छ, जुन मेसेज दुवै फिल्मको त उस्ता उस्तै नै हो र खासै भिन्न छैन भनौँ। भिन्न इन अ सेन्स अब हामीहरू कलाकारहरू फरक पऱ्यो त्यो बेलाको र अहिलेको, उस्ता उस्तै हो जस्तो लाग्छ मलाई चाहिँ।
यसमा पनि I think परदेशिनु पर्ने बाध्यता भएको युवाको कथा र पर्खिरहेकी मायालुको कथा छ होइन?
हजुर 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 हजुर,
सो परदेशिनु त तपाईँ सिनेमामा भयो, रियल लाइफमा त परेको छैन। कहीँ कतै यसो यताउता जाँदा पर्खिरहेकी मायालु चाहिँ छिन् कि छैनन्?
मेरो त छैन अहिलेसम्म चाहिँ।
स्याट, पत्याएन है स्मारिकाले।
होइन, पत्याउँछु है।
होइन, उसलाई थाहा छ हामी अब सहकार्य गर्दाखेरि
छैन, दाइको फोनै आउँदैन कसैको पनि।
म्यासेज आउँछ के त?
अब त्यो आयो भने त छुट्टै कुरा हो, फोन चाहिँ आउँदैन।
होइन, मेसेज आउँथ्यो भने रिप्लाई गर्थ्यो होला नि त होइन।
त्यस्तो बिजोगको स्थिति त नआउनु पर्ने, फोनै नआउने त त्यो पनि,
अनि नबनाउनु भएको होला, पाइयो नि त। यति राम्रो मान्छेको छैन भन्दा अचम्म लाग्छ।
फोकस्ड करियरमा फोकस्ड होइन।
त्यो त I think same तपाईँमा पनि लागु हुन्छ नि, फेरि तपाईँले पनि छैन भनिहाल्नुहुन्छ।
मेरो पनि छैन।
तपाईँको चाहिँ जस्तो अब पर्खिरहेको परदेशिएको मान्छे कसैलाई पर्खिएर लाइफमा बसियो कि बसिएन?
मैले म त छैन, म त मन पर्दैन विदेश गएको मान्छेहरू। अनि त्यो त नराम्रै हो नि त। अनि बाध्यताले जानुपर्छ, तर ठिक लाग्दैन। के
खासमा मान्छेहरू झापाली स्याभेज हुन्छन् भन्छन्, त्यो माथिको पनि स्याभेज हो होइन बहिनी? अब मैले के भन्न खोजेको थिएँ, म आफै हाँस्नु पऱ्यो कि कसैलाई पर्खिरहनु विदेशै जानु परेन कि जिन्दगीमा पर्खिरहनु भएको छ अथवा कहिले पर्खिनु भयो भनेर सोधेको थिएँ, सिधै मन पर्दैन विदेश जाने।
ए ए छैन छैन, होइन, पर्खेको छुइनँ। पर्खिने त उनीहरूले हो नि, हामीलाई हामी किन पर्खिने होइन।
होइन, उनी अलि बाठी बनेको पनि फिल्मकै टपिकमा रहौँ भनेर उसले त्यस्तो एन्सर दियो होला।
त्यस्तो सिकाएको छ पुरै टिमले, फिल्मको टपिक बाहेक बाहिर नजानु, दायाँ बायाँ कुरो नगर्नु, यो पहिलो फिल्म हो, दायाँ पनि हुनु भएन बायाँ पनि हुनु भएन, टक्क फिल्मको मात्रै गफ गर्ने भन्ने छ। तर त्यति मात्रै नगरौँ न हामी समग्रमा दुवैजनाको। मलाई आज स्मारिकासँग धेरै पछि मैले अन्तर्वार्ता गरेको, प्रभाजीसँग त I think यसरी बसेर मेरो पहिलो अन्तर्वार्ता हो।
पहिलो
सो मलाई उसको चाहिँ स्ट्रगलदेखि आजको दिनसम्मको सक्सेस, समहाउ सक्सेस फेजसम्म मलाई थाहा छ। तपाईँको चाहिँ सुरुवाती दिनहरू मलाई त्यति धेरै थाहा छैन। कसरी सुरुवात भयो इन्डस्ट्रीसँगको यात्रा?
गरियो, दुःख त पाइयो। अब म जहाँबाट बिलङ गर्छु अब त्यो ठाउँलाई चाहिँ दुर्गम अथवा त्यो टाइपको के भन्न खोजेको चाहिँ होइन, तर भनौँ न यो क्षेत्रमा चाहिँ अब आफूभन्दा माथि कोही एउटा एक खालको गाइड गरिदिने मान्छे भयो भने अझै सहज हुन्छ नि त। यसो गर, यो गर, अनि यो गर्दा चाहिँ यो बेटर हुन्छ भन्ने मान्छे नभएको सिचुएसनमा चाहिँ दुःख पाइयो एक खालको। हिजोको दिनमा प्रभातले भनौँ न अडिसन दिँदै, सिरियल गर्दा गर्दै, म्युजिक भिडियो गर्दा गर्दै फिल्म गरेर यहाँसम्म आइपुग्यो र आफैमा पनि एकदम चेन्जेस पाएको छु एज एन एक्टर। आफैमा पनि एकदमै निखारिएको महसुस पनि हुन्छ र यो चाहिँ अझै पनि 1% पनि भएको छैन जस्तो लाग्छ। एक्टिङ जति सिक्यो जति गर्दै गयो अझै नै जेरो छु जस्तो फिल हुँदो रहेछ र अहिलेको समयमा त्यही छ, अझै बढी सिक्न पाउँछु कि भन्ने चाहिँ नि आशा छ, कर्म गरिरहने।
अर्को कुरा चाहिँ तपाईँले भनिरहँदा फेरि यहाँ अहिले चलिएका भनेका स्टारहरूले पनि धेरै वर्ष स्ट्रगल गरेर आउनुभएको छ नि त। फेरि स्ट्रगल नगरी नसिकी नभोगी त फेरि कहाँ सफल भइन्छ त लाइफमा?
तपाईँले जे जे गर्नुभयो स्ट्रगल, I think त्यसको प्रतिफलै त अहिले खाइरहनु भएको छ नि होइन? त्यति दुःख नपाउनु भएको भए, मेहनत नगर्नु भएको भए, एउटा एक टाइम भेट्दा मैले नि भनेको थिएँ तपाईँ अब के गर्ने भनेर तपाईँले प्रश्न गर्दा गरिरहने अनि मात्रै हुन्छ भनेको थिएँ मैले। I think आज तपाईँलाई सिनेमाको लिड हिरोको रूपमा मैले अन्तर्वार्ता लिइरहेको छु, त्यो तपाईँले निरन्तर काम गरिरहनु भएको हिसाबले त यो आजको एउटा सफलता, एउटा श्रेणी तपाईँले प्राप्त गर्नुभयो नि त। स्मारिकाको चाहिँ मैले भने नि धेरै स्ट्रगल त थाहा छ मलाई कामदेखि सफलतासम्मको, तर अब आज चाहिँ सिनेमाको लिड कलाकारको रूपमा बसेर अन्तर्वार्ता दिइरहँदाखेरि कसरी फर्केर हेर्नुहुन्छ ती कुरा?
मैले अब खुसी लाग्छ
कसरी कसरी फर्केर हेर्छु देखाइदिनु।
यसरी, होइन फर्केर त हेर्नुपर्छ कि होइन, अब खोइ के भन्ने भन्ने अब भन्नै आउँदैन क्या, खुसी लाग्छ अब होइन। अब फिल्म खेल्छु भनेर त सोचेको हुँदैन नि त, अनि अब फिल्म खेलेर अनि इन्टरभ्यू दिन पनि आइरहेको छु, अब फिल्म हलमा पनि लाग्छ होइन, अनि त्यो खुसी लागिरहेछ। अब त्यो देखेपछि झन् खुसी लाग्छ होला। जे होस् खै
अब हामीहरू जस सँगसँगै स्टार्ट गरेको थियो होला होइन। अब उसलाई पनि एक खालको देखिरहेको नि त, उसले आफ्नो अब जुन कन्टेन्ट क्रिएटरदेखि स्टार्ट गर्दाखेरि उसलाई नोटिस गरिरहेको मान्छे हो। अनि ऊ त्यहाँदेखि यहाँसम्म आइराख्दा चाहिँ आफूलाई पनि एउटा एक खालको मलाई पनि मसँगैको फिल्ममा भनौँ न सँगै एज अ पेयर भएर फिल्म गर्दाखेरि मलाई पनि प्राउड फिल भइरहेको थियो कि हुन्छ पनि। किनकि मलाई के लाग्छ भन्दा स्मारिका अहिलेको बेलामा चाहिँ स्मारिकाले फिल्म डिजर्भ गर्ने होइन कि फिल्मले चाहिँ स्मारिका डिजर्भ गर्नुपर्ने मान्छे हो जस्तो लाग्छ नेपालको कन्टेक्स्ट हेर्दाखेरि। ऊ अहिले इन्सपिरेसन हो क्या धेरै युथहरूको, होइन साँच्चै भनेको।
Thank you.
उसको रियल लाइफ छँदैछ, उसको रियल लाइफमा पनि उसले गरेको प्रगतिहरू देख्दाखेरि मलाई पनि एक खालको खुसी होइन। सबैजनाले अहिलेको बेलामा चाहिँ नेपालमा सबै युथहरूले उसको जस्तै मेन्टालिटी भएर सोच राखेर अघि बढ्दै भए हुन्थ्यो जस्तो लाग्छ, खुसी लाग्छ।
अनि अर्को चाहिँ अब मेहनत दुवैजनाको यहाँहरूको आफ्नो छ, तर जर्नी चाहिँ I think diverse different एङ्गलबाट सुरुवात भयो जस्तो लाग्छ क्या मलाई। स्मारिका एकदम रमाइलो रमाइलो भिडियो बनाएर त्यो जब स्मारिका I think त्यो टाइमको लागि चाहिँ स्मारिका सँगसँगै आउनुभएको एउटा जेनेरेसन छ जो समहाउ लक्की हो जस्तो लाग्छ मलाई सोसल मिडियाको कारणले गर्दा होइन। उहाँहरू यसरी बज हुनुभयो कि उहाँहरूलाई लिएर राख्यो भने सोसल मिडियामा गीत चल्छ। पहिला त उहाँहरूले राम्रो नाच्नुहुन्छ, अभिनय गर्नुहुन्छ भन्दा पनि त्यो लोभले धेरैजना ल्याउनु भयो बिस्तारै, अनि कम मात्रै रहनुभयो। अहिले स्मारिकाको सँगसँगै आएको जेनेरेसनमा 4-5 जना बाहेक हुनुहुन्न निरन्तर काम गरिरहनु भएको। त्यो निरन्तरको मेहनत पछाडि यसले राम्रो नाच्न पनि सक्छ, उसले समहाउ एक्टिङ पनि गर्न सक्छ भनेर रेगुलर बेसिसमा काम गर्ने एकदमै कम हुनुहुन्छ। उहाँ सोसल मिडियाको त्यो हाइपबाट आउनुभयो। सोसल मिडियाको हाइपबाट आउनु र तपाईँ नआउनु, सोसल मिडियाको हाइपबाट आफ्नो मेहनतबाट आउनु, मेहनत उसको पनि सँगसँगै छ, तर पब्लिकमा एउटा नोटिस हुन चाँडो र ढिलो र चाँडो हुन्छ कि यो सोसल मिडिया बजले फरक पार्यो प्रभातलाई कहिलेकाहीँ?
पाऱ्यो पनि। अब त्यो के भन्ने अब त्यसलाई, ऊ चाहिँ भनौँ न त्यो सोसियल मिडियालाई युज गर्न पनि त्यो एक खालको स्किल्स चाहिन्छ कि सायद उहाँहरूमा त्यो थियो होला। अब हामीहरूले सकेनौँ नै भन्नु पऱ्यो। हामी थिएटरतिर गरिरह्यौँ, हामी एक खालको उतैतिरको त्यो माहौलमा भनौँ न एक्टिङको क्राफ्टिङलाई मात्रै लिएर अघि बढौँ भन्ने भयो। अब उहाँहरूको चाहिँ उहाँहरूसँग फेरि स्किल्स पनि थियो नि त, स्किल्स नभइकन ऊ अहिलेसम्म यहाँ हुँदैन थियो होला। उसँग स्किल्स पनि थियो, त्यो ट्यालेन्ट पनि थियो र उसले त्यो प्लेटफर्मलाई सही युटिलाइज गर्न पनि जान्यो नि त। अहिले मलाई चाहिँ त्यो लाग्छ सबै प्लेटफर्महरू त राम्रै हो आफूलाई बुमअप गराउनलाई, हाइलाइटमा ल्याउनको लागि।
त्यसले कति फाइदा पुग्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ त्यसको चाहिँ होइन। अब कसैले त्यो प्रायः त नेगेटिभै लिनुहुन्छ नि त, पोजिटिभ लिने भनेको धेरै कम हुनुहुन्छ क्या जे कुराको पनि। झन् नेपालमा त नेगेटिभ चाहिँ 98 अनि पोजिटिभ चाहिँ 2% हुन्छ क्या। अनि तपाईँ जसरी आउनुभयो त्यो धेरै राम्रो, त्यो धेरै नोटिस भएको पनि, किनकि धेरै नोटिस भयो भने पनि जो पनि अब अहिले चलेको या हुन्छ नि त्यो केही कन्ट्रोभर्सीले या केही नराम्रो तरिकाले पनि चल्ने हो कि राम्रो तरिकाले चल्ने, राम्रो तरिकाले हुँ भन्दा पनि गएर कमेन्ट हेर्नु नराम्रै हुन्छ क्या। अनि त्यो नेपालमा त चिनिनुभन्दा त नचिनिएकै राम्रो जस्तो लाग्छ मलाई त।
अनि अर्को त अब पहिला पहिला ए टिकटकर पनि मोडल भन्थ्यो, अब तपाईँले ए टिकटकर पनि हिरोइन भन्ने पक्कै भनि नै हाल्छन् होइन?
हिरोइन भनिसक्नुभयो, भन्नुहुन्छ।
हो र?
अब टिकटकरको फिल्म के हेर्नु भन्नुहुन्छ, बरु तपाईँ त एटलिस्ट थिएटर आर्टिस्ट हो, तपाईँ त खुसी हुनु, तपाईँलाई त एटलिस्ट त्यो ट्याग त लाग्दैन।
तर यस्तो हो क्या, पहिला हामी जुन टाइममा हामी फेमस भयौँ, भाइरल भयौँ नि, त्यो टाइममा टिकटकबाट भाइरल हुनु, अब हाम्रो त्यतिखेर इन्टरभ्यू ट्रेन्डिङमा पुग्थ्यो क्या, ट्रेन्डिङ नम्बर त्यो नर्मली गीतहरू ट्रेन्डिङमा आउँछ नि, हाम्रो सबै इन्टरभ्यू ट्रेन्डिङमा जान्थ्यो क्या त्यतिखेर। अनि राम्रो हुन्थ्यो क्या टिकटकबाट भाइरल हुनु भनेको, त्यतिखेर खासै नेगेटिभ पनि थिएन क्या। अहिले भयो क्या नेगेटिभ। हामी अँ
यो I think यो ऊ पछाडि जब बिचमा एकचोटि टिकटक ब्यान्ड भयो, त्यस पछाडि चाहिँ तपाईँहरूको एक्टिभिटी टिकटकमा भन्दा फेसबुक, युट्युब प्लस अनि आफ्नो काममा ज्यादा भयो।
अँ अँ अँ
अनि मान्छेहरूलाई त्यो त्यहाँबाट अलिक ज्यादा नेगेटिभिटी फैल्यो जस्तो लाग्छ कि नभए त्यति धेरै त्यो बेला है टिकटकबाट आएका भन्ने थिएन, तर प्लेटफर्मबाट आउने त हो नि फेरि होइन। त्यो प्लेटफर्म थियो, त्यहाँ तपाईँहरूले आफूलाई प्रस्तुत गर्न सक्नुभयो र त मेकरहरूले ट्रस्ट गर्नुभयो त। नभए अहिले चलेका हिरोइनले भन्दा राम्रो पैसा लिएर स्मारिकालाई किन काम गराउने त?
है अँ त्यही त होइन। अब एक्टिङै नजान्ने भए त लिनु पनि हुन्न थियो होला, अलिअलि त आउँथ्यो। अब मैले सिकेको चाहिँ छैन होइन, त्यो गर्दा गर्दै अब जति आयो अब त्यति गर्दैछु। अब अझै धेरै सिकिने हो नि त। अब उहाँबाटै कति कुरा सिकेँ मैले। म एकदम हडबडे खालको छु क्या। अब मलाई अब के हुन्छ भने मलाई त्यो अब नर्मली म्युजिक भिडियो खेल्दा चाहिँ केही एक्टिङ गर्दाखेरि हाई स्पिडमा ल्याएपछि हामीले छिटो छिटो गर्नुपर्छ क्या। अनि त्यस्तै हुन्छ कि म बोल्दा पनि यति छिटो बोल्छु कि त्यो डाइलग स्लोवालामा राम्रो सुनिन्छ नि त, पछि ब्याकग्राउन्ड म्युजिक हालेपछि होइन, त्यस्तो हुँदो रहेछ। अनि दाइले सरी काट्नु है एकछिन ल, अनि त्यस्तो हुन्छ नि त। अनि प्रभातजीले चाहिँ मलाई हेत्तेरिका अब यो काट्नुहुन्न क्या तपाईँले। अनि प्रभातजीले चाहिँ मलाई धेरै कुरा सिकाउनु भयो।
यो फेरि स्मारिका भए पछाडिको मजै यही हो के, उसले भन्यो नि म एकदम छिटो छिटो बोल्छु, हडबडाउँछु भन्ने मिठास नै त्यही हो नि त। फेरि यतिका वर्ष चिनेको मिठासै स्मारिकाको त्यही हो, एकदम सिरियस भएर हजुर अँ भन्ने गयो भने त मजै आएन नि त।
त्यही
फेरि त्यो स्मारिका स्मारिकै रहने बनावटी भयो नि त।
अनि हुनुपर्छ अरे नि त होइन। फेरि कसैले यस्तो हुन्छ, मेरो त नेचर यो हो नि त। अब त्यो नेचर चेन्ज हुन पनि टाइम, अब हुन त यत्रो वर्ष भइसक्यो र पनि टाइम लाग्छ क्या अझै। अनि अब यति पनि थिइनँ नि त म, अझै बढी थिएँ क्या। अहिले यति पनि यो धेरै कम हो क्या मेरो चाहिँ। अब आफ्नो
यस्तो हो, मान्छे आफू बब्ली, आफू चञ्चले, आफू चुलबुले हुने त त्यो नेचर हो नि, त्यो त आफू जे हो त्यो प्रेजेन्ट हुने हो नि त।
नेचर पनि हो अनि एज पनि हो।
एक्टिङ त पर्दामा गर्ने हो।
हो एज पनि हो। त्यतिखेर अब त्यस्तै हुन्थ्यो, त्यो दिमागै त्यस्तै खालको चल्थ्यो। अब अहिले अलिक कम चल्न थाल्यो होइन, अहिले अलिक कम हुन थाल्यो। अब चाहिँ 30 वर्ष पुगेपछि अझै कम हुन्छ होला, त्यो एजले पनि हुन्छ।
हो, तपाईँले कस्तो पाउनुभयो प्रभातजी? एज अनुसार मेच्योर हुँदैछ कि उमेर अनुसार त्यो हुनुपर्ने चिज हो र I think व्यवहारिक भइन्छ, तर आफ्नो चञ्चलता त हराउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
मलाई पनि अब जो मान्छे जे हो त्यही भएर भनौँ न अगाडि आउँदा चाहिँ ठिक लाग्छ नि। ऊ रियल छ कि ओरिजिनालिटी आफ्नो जे हो उसले त्यही, उसको त्यो पछाडि उसको केही पनि छैन कि ढाकछोप गर्ने, जे छ अगाडि ठ्याक्कै।
अनि दाइ चाहिँ ठ्याक्कै, अनि हाम्रो प्रभात चाहिँ ठ्याक्कै अपोजिट हुनुहुन्छ क्या नि। उहाँ चाहिँ यत्तिकै बस्नुहुन्छ, उहाँ धेर बोल्नु पनि हुन्न।
अँ
अनि उहाँ चाहिँ एकदम गुड लिसनर हो क्या।
अँ अँ अनि रियलमा चाहिँ
इङ्ग्लिस रियलमा पनि त्यही हो नि, तपाईँ गुड लिसनर हो नि, बोल्नुहुन्न क्या धेर, उहाँको कुरा खोतल्नै सकिँदैन। उहाँ एकदम राम्रो हो। मलाई चाहिँ त्यस्तो मन, फेरि म आफू जस्तो छु नि, मलाई ठ्याक्कै अपोजिट क्यारेक्टर मनपर्छ।
तपाईँलाई कुरा सुन्ने मान्छे मनपर्छ?
कुरा सुन्ने मान्छे, अँ मात्रै भन्ने मान्छे, त्यो यस्तो फर्काउने मान्छे मन पर्दैन क्या, सुनिदियोस् मात्रै जस्तो लाग्छ नि त। किनकि सुन्ने मान्छे कस्तो कम पाइन्छ क्या, उनीहरूकै कुरा बढाइ चढाइ गरेर राख्ने, बोलाइ बोलाइ गर्ने, कहिलेकाहीँ त आफूलाई सुनिदिने मान्छे पनि चाहिन्छ नि त। अनि उहाँ ठ्याक्कै त्यस्तो खालको नेचरको हुनुहुन्छ क्या।
त्यो त अब तपाईँ रमाइला कुराहरू सुनाउनुहुन्छ होला, यो गर्नुहुन्छ होला,
फेरि म जबरजस्ती आफै सुनाउने हो क्या, उहाँ सोध्नुहुन्न, अनि म आफै सुनाउँछु।
त्यो थाहा छ हामीलाई नेचर होइन।
अनि जे सुनिदिनुहुन्छ कान थापेर हाँस्दै सुन्नुहुन्छ।
होइन रमाइलो नै यही छ नि, ऊ पूर्वको झापाको, म पश्चिमको, अनि पूर्वको कुरा सुनिरहेको जस्तो लाग्छ कि अब्जर्भेसन त्यो कुराहरूबाट पनि धेरै कुरा सिकिरहेको हुन्छु मैले।
अनि I think अर्को कुरा यो तपाईँ केमा पनि लागु भयो भने तपाईँ थिएटर ब्याकग्राउन्डको पढ्नुभयो, थिएटरमा क्यारेक्टरलाई अब्जर्भेसन गर्न धेरै सिकाइन्छ नि त। I think त्यो कारणले गर्दा पनि समहाउ आइयो होला त्यो
हो
तपाईँले मलाई अब्जर्भेसन गर्दै हुनुहुन्छ हो? त्यस्तो त होइन होला।
होइन भन्नु खोजेँ त्यो नेचर नै त्यस्तो भइसक्यो भन्नु खोजेँ। अब
ए म पनि थिएटर जान्छु अब अब्जर्भेसन गर्न।
अब्जर्भेसन गर्न।
के गर्नु रे?
अब्जर्भेसन भएन र, अब्जर्भेसन त हो नि होइन र? Observation. I am so better in English right now.
Yeah yeah yeah.
Yes. Now she will speak in English only.
Yeah ask
I will answer.
तपाईँलाई आउँदैन बिचरा।
अनि
आस आस भयो।
टेल
टेल होइन आक्स, टेल त तिमीले भन्ने।
अनि आँक्स भन्दा बुझ्नु भएन, अनि टेल भन्दैको नि पुच्छर होइन है फेरि, टेल भनेको स्पिक टक देख्नु। तर 4 वर्ष 5 वर्ष अगाडि इन्टरभ्यू दिँदा नि यस्तै हाँस्नुहुन्थ्यो क्या नि,
अनि प्रभातजीले यत्रो बेर त्यही भन्नु भएन, चेन्जेस आउनु भएन, जे हो त्यही प्रेजेन्ट हुनु पऱ्यो भने होइन त। अनि अलि त मोटाएँ होला पहिलाभन्दा कि छैन त्यो पनि?
खै उस्तै देख्छु म त, उस्तै हुनुहुन्छ, यस्तै लुखुरे नै हुनुहुन्थ्यो सानो
त्यो पनि कला हो नि। मान्छेले 10 वर्षसम्म एउटै फिजिक्स मेन्टेन गर्न, जस्तो प्रभातजी दिनरात जिम गर्नुहुन्छ, स्टोरी हाल्नुहुन्छ, खोइ हामी जानु परेको छैन, जस्ताको तस्तै यस्तो यस्तो गरेर आइरहेको हुन्छ उहाँको होइन।
मेन्टेन। तपाईँले ज्याकेट लाउनुपर्छ त्यस्तो हुनलाई।
त्यो त अब अरूलाई पनि इन्सपायर गर्नलाई हो, फिटनेसतिर पनि ध्यान दिनुपर्छ बेलैमै समयमै भनेर।
हो
यो ल यसमा एकछिन जाउँला। I think तपाईँले पनि जिम खोल्नु भएको छ भर्खरै, अनि अझ त्यो वर्किङ र अझ ममहरूको लागि स्पेसल्ली खोल्नु भएको छ जिम होइन। सोसियल मिडियामा एकदम राम्रो रेस्पोन्स पाइरहनु भएको छ। अब तपाईँ पनि फिटनेस फ्रिक हुनुहुन्छ, एक्सर्साइजको लागि एकदमै के कुराले मोटिभेट गर्छ तपाईँलाई? तपाईँ त I think गर्नुहुन्न होला, उही भिडियो खिच्न मात्रै जिम गर्ने जस्तो लाग्छ मलाई होइन स्मारिका त। प्रभातजी
मलाई चाहिँ एक्टिङले नै हो। अब एक्टर भनेको हाम्रो भनौँ न सम्पत्ति भनेको शरीर हो नि त, बडी हो। त्यो फिट रह्यो भने हामीले राम्रो एक्टिङ गर्न सक्ने हो। त्यो हुँदा चाहिँ मैले बडीलाई चाहिँ एकदम ध्यान दिने गरेको
कति घन्टा जिम गर्नुहुन्छ दिनमा?
होइन। जिम त अब 1 घन्टा नै गर्ने हो, त्यति नै हो।
तपाईँ त जिमकी साउनी
म फेरि आफ्नो जिम हुँदा पनि पैसा नतिर्नु त पर्दैन आफ्नै भएपछि होइन, र पनि त्यो टाइमै मिल्दैन क्या, सुटिङ हुन्छ, सुटिङ हुँदा बिहानै उठेर कुद्नुपर्छ।
भन्न खोजेको प्रभातजीको चाहिँ त्यति धेरै सुटिङ छैन।
होइन त्यस्तो त म भन्न खोज्दै खोज्दिनँ नि, तर होइन त्यो सुटिङहरू हुँदाखेरि चाहिँ अनि त्यो उहाँ त एकदम रिजर्भ हुनुहुन्छ नि त, उहाँ त एकदम चुजी हुनुहुन्छ नि त, चुज गरेर अनि टक्क आफूलाई कुन क्यारेक्टरमा सुहाउँछ उहाँ हेरेर गर्ने खालको मान्छे हो क्या, म चाहिँ ल नि त भनेर गर्ने खालको मान्छे हो क्या।
तपाईँ पनि हेरेर त हेरेरै गर्नुहुन्छ।
अब त्यो त हेर्नै पर्छ अब होइन, कहिले हेर्नु त, अहिले बेला भएको बेलामा नहेरेर सबैले हेर्ने भनेकै हो। हामीले के को लागि तपाईँ यो इन्टरभ्यू किन लिँदै हुनुहुन्छ, अनि त्यस यो त चाहिन्छ।
तर तपाईँलाई मान्छेले डिफ्रेन्ट बिजनेस गर्छन्, अझ जो पब्लिकली सोसियल मिडियामा जो हुनुहुन्छ उहाँहरूको बिजनेसको आइडियोलोजी भनेको कि ड्रेसको हुन्छ कि के अरू के, तपाईँले कहाँबाट जिममा चाहिँ पैसा लगानी गर्छु भन्ने आयो त?
त्यो त
होइन होइन, तपाईँ रङ हुनुहुन्छ। उसले जिमसँग सबै कुरा गरिरहेछ, क्लोदिङको पनि छ त उसको, जिम वेयरको छ, फिटनेसको छ।
मेरो आइडिया हो नि।
उसले त मलाई पुरै सेयर गरेको छ नि त। अब दाइ अब यस्तो, ए सरी प्रभातजी, अब यस्तो यस्तो प्लानहरू छ मेरो भनेर। उसको त
के कुराले जिममै चाहिँ गर्यो तपाईँलाई?
भन्दैछु त। अनि अब जे भयो भने बिजनेस स्टार्ट गर्दा भनेको मेन टेन्सन भनेको चलाउन सकिन्छ कि सकिँदैन, चल्छ कि चल्दैन, प्रोफिटमा जान्छ कि जाँदैन भन्ने हो नि त। अनि मलाई थाहा थियो म चलाउँछु भनेर, चल्यो अहिलेसम्म।
फेरि जिम भनेको त नर्मल गर्ने बिजनेसभन्दा I think हल्का हाई इन्भेस्टमा जानुपर्छ नि त हामी, त्यो रिस्क त्यो पनि हो फेरि।
वान टाइम हो नि त।
तर
लुगाको गर्दाखेरि घरिघरि गर्दा भरे सामान आइपुग्दैन, भरे कति झर्छ के हुन्छ बाटोमै के के हुन्छ नि त, त्यो भनेको त्यो टेन्सनको कुरा हो नि त। अनि वान टाइम इन्भेस्टमेन्ट हो नि त जिम भनेको चाहिँ, अनि त्यही भएर
त्यो फेरि बिजनेस अझ फेरि पनि अझ धेरै किन राम्रो छ भन्दाखेरि उसले सबैलाई भनौँ न के अरे फिट बनाइरहेछ क्या, हेल्दी बनाइरहेछ एउटा सोसाइटीलाई पनि।
म पनि हुन्छु,
होइन तपाईँ हुनुहुन्छ त हेल्दी नै हुनुहुन्छ त।
म हेल्दी छु।
तपाईँको फेरि यस्तो हो नि त, तपाईँले यस्तै लुक्समा देखिरहेको तपाईँ खर्लक्कै चाहिँ दुब्लाएर आउनुभयो भने त फेरि त्यो
पहिला नि त थिएँ नि, पहिला नि चाहिँ थिएँ म। पहिला तपाईँले इन्टरभ्यू दिँदा हेर्दा हाम्रो फर्स्ट इन्टरभ्यू हामी कस्ता थियौँ, भर्खर आएको थियौँ त्यतिखेर एकदम पातलो थियौँ। अनि हामी त्यहाँ 9 घन्टा डान्स गर्थ्यौँ क्या। अब यहाँ सुटिङ दिनदिनै गरिन्छ र पनि त्यो एक्सर्साइज पुग्दैन क्या हामीलाई। म लास्टै मेहनती मान्छे थिएँ पहिला होइन, अहिले पनि छु, तर पहिला चाहिँ 4:30 बजीदेखि 4:30मा उठेर कुदेर क्लास थियो मेरो 5 बजीदेखिको त, डान्स सिकाउने क्लास 5 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ क्लास नै थियो क्या, बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म कन्टिन्यू एक एक घन्टाको बिचमा खाना खाने र खाजा खान पनि भ्याउँदैन थिएँ।
कन्टिन्यू डान्स क्लास
पल्लोपट्टि चटपटे दोकान थियो, त्यो चटपटे मात्रै खाएर गर्थेँ। अनि त्यतिखेर 58 किलोबाट फेरि
होइन कन्टिन्यू मैले भन्न खोजेको तपाईँ 8-9 घन्टा डान्स सिकाउनुहुन्थ्यो,
8-9 घन्टा यहाँ आउनुभन्दा अगाडि 9 घन्टा,
अनि आफू पनि त नाच्नु पऱ्यो होला सिकाउनलाई।
अनि त्यही भएर त घटेको त त्यतिखेर। अनि त्यति अब यहाँ आएपछि एक्सर्साइजै नपुगेर अनि फेरि फुलेर
होइन ल त्यो त पाइयो कि यहाँ मान्छे एक दिन सुटिङ गऱ्यो भने त थाक्छन्, के हुन्छ, रेस्ट चाहिन्छ।
त्यो त कन्टिन्यू जानु पर्यो क्लास त।
महिनै महिना भन्छन् त्यहाँ त दिनै पछि जानु पऱ्यो, एक दिन शनिबार रेस्ट हुन्थ्यो। त्यो बानी हो नि त, उमेर पनि थियो होला त्यतिखेर, अब भर्खर 18 17-18 वर्षको थिएँ अनि उमेर थियो। म त खुट्टा त पछाडि त पटपट हुन्थ्यो मेरो त, र पनि नाच्थेँ, त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो नि त त्यो, त्यही भएर
अन्त 18-19 वर्षको उमेरमा कति उमेरकोलाई सिकाउनुहुन्थ्यो?
हुन्थ्यो। हाम्रो आन्टीहरू पनि हुनुहुन्थ्यो, बच्चाहरू पनि हुनुहुन्थ्यो, हामी जत्रै पनि हुनुहुन्थ्यो, सबै टाइम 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 थियो। बाबाको स्टुडियोमा सिकाउँथेँ, यता घर 10जना भेला पारेर चौरी भेट्यो भने चौरीमा त्यसरी हो। मलाई त केही लाग्दैन थियो, म त जहाँ भेट्यो त्यहीँ सिकाइदिइहाल्थेँ भनेको भेला पारेर ग्रुप ग्रुप गई गई सिकाउँथेँ।
सहज ठाउँ आवश्यक थिएन तपाईँलाई। अहिले त एउटा हलमा सिकाउँ, डान्सिङ स्टुडियो भन्ने हुन्थ्यो, त्यो थिएन। त्यो यात्राबाट मैले खास जोड्न खोजेको चाहिँ यो सक्सेस यो मात्रै होइन, तपाईँको बिजनेसमा इन्भेस्ट छ। अझ मैले सुनेको त यति मेहनत गरेर यति पैसा कमाउनु भयो कि दुई चार ठाउँ जग्गामा इन्भेस्ट गर्नुभएको छ अरे तपाईँले होइन, त्यो पनि सुनेको थिएँ मैले। जुन यो सक्सेस आयो नि, त्यो सङ्घर्षहरूले कति अहिले चाहिँ साथ दियो जस्तो लाग्छ यो आजको सक्सेस पाउनको लागि?
त्यतिखेर पनि कति अब जे होस् मेहनत त्यतिखेरैदेखि गर्थेँ नि त, अनि अब त्यही भएर गर्नुपर्छ भन्ने हुन्थ्यो, अनि अब त्यही भएर गरेँ।
नेपालमै गर्नुपर्छ, विदेश जानु हुँदैन।
नेपालमै गर्छु, विदेश त जानै आँटेको थिएँ नि अब।
तर यो प्रभाजी अब सब धेरै कुरा सेयर गर्छ भन्यो, तर I think ल्यान्डमा इन्भेस्टमेन्टको कुरा तपाईँलाई थाहा थिएन होला। म खास यति धेरै कुरा उसलाई किन सोधिराखेको भने उसलाई मान्छे एकदम चञ्चली छ, चुलबुली छ, फ्याट्ट बोल्छ, तर जुन उमेरमा ऊ छ ऊ धेरैजनाको लागि इन्सपिरेसन बन्न सक्छ। मेहनत गर्यो भने यो उमेरमा काममा पनि सक्सेस हात पार्न सकिँदो रहेछ, बिजनेस पनि गर्न सकिँदो रहेछ, आफ्नो लागि प्रोपर्टी पनि जोड्न सकिँदो रहेछ र यहीँ केही गर्न सकिँदो रहेछ रेगुलर गर्यो भने। जस्तो एउटा फेजमा उहाँहरूलाई पनि त कामको अभावै थियो नि बिचमा एक टाइममा होइन, जति सुरुवातमा वालचाल काम थियो त्यो थिएन, तर निरन्तर गरिरहनु भयो उहाँले। जसले निरन्तर गरेन उहाँहरू कोही विदेशमा हुनुहुन्छ, कोही टिकटक लाइभमै बसिरहनु भएको छ, अझै पनि कोही केही गरिरहनु भएको छ, तर त्यो बाहेक कामै गरेर पनि पैसा कमाएर परिवारलाई पनि हेर्न सकिँदो रहेछ, बिजनेस पनि गर्न सकिँदो रहेछ र सफलता पनि प्राप्त गर्न सकिँदो रहेछ भन्ने उदाहरण चाहिँ ऊ हो। ऊ चञ्चली छ, चुलबुली छ, फ्याट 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 बोल्छ, त्यो हिसाबले लाइटली लिएका हुन् मान्छेलाई। तर यो उमेर जुन उमेरमा ऊ दौडिरहेको छ र जुन उमेरमा उसले सुरुवात गर्यो, धेरैजनाको लागि इन्सपिरेसन हो। सो किप it up, यो हुनुपर्छ।
के
अब हामी भनेको त त्यही हो, अब हाम्रो न ल्यान्डतिर इन्भेस्टमेन्ट छ न जिमतिर इन्भेस्टमेन्ट छ, हाम्रो भनेको कामतिर मात्रै मोटिभेसन छ भन्ने जस्तो स्थिति छ होइन। किनभने जति काम गऱ्यो उति डिप्रेसनमा जान्छु भन्ने जस्तो स्थिति छैन छन चाहिँ हेर्नु टच हो होइन। तर उसले जति टाइम हामीलाई I think मेहनत गरेको छैनौँ जस्तो लाग्छ। तपाईँले थिएटरमा स्पेन्ड गर्नुभयो होला, मैले मिडियामा गरेँ होला, तर त्यो आफ्नो जीवन नै समर्पित गरेर 18-19 वर्षको उमेरमा हामीले त्यो धेरै काम गरेका थिएनौँ। त्यो कुरा सम्झिँदा अहिले फ्यामिलीमा यो सफलता प्राप्त गर्दा के गफ गर्नुहुन्छ? हजुरआमा पनि अस्ति इन्टरभ्यूमा देखिराखेको थिएँ मैले, कहाँ हो खुसी दङ्ग हुनुहुन्थ्यो हजुरआमा पनि होइन। तर मलाई ऊ चाहिँ ती नहुनुपर्ने कुराहरू नकोटिएका थिए, भए हुन्थ्यो जस्तो लागेको थियो एक दुईवटा, त्यसले फरक पारेन। तर कति धेरै खुसी हुनुहुँदो रहेछ उहाँहरू अहिले सफलताले। अनि एउटा छोरी मान्छेको लागि यो किन माइती घर भन्छन् थाहा भएन मलाई, घरै हो, तर आफ्नो जन्मघरको साथ कति सब इम्पोर्टेन्ट हुने रहेछ भन्ने अर्को उदाहरण तपाईँ होला, कति इम्पोर्टेन्ट महसुस गर्नुभयो?
एकदम मम्मी बाबा हजुरआमा मेरो घरको त यति मेरो हजुरआमाको इन्टरभ्यू हेर्नुभयो भने सुन्नुभयो होला उहाँको कुराहरू, यति भनेको हाम्रो के सोच छ र उहाँको त्यति युनिक, त्यति परको भिजनको सोच छ क्या उहाँहरूको नि। मेरो फ्यामिली चाहिँ यति सपोर्टिभ हुनुहुन्छ कि फ्यामिली भनेको धेरै इम्पोर्टेन्ट हो क्या। उहाँहरूले चाहिँ अब म जति पनि म कति गिरेँ होला, म कति डाउनफल भयो होला, तर उहाँहरूले मलाई कहिले पनि ल छोडिदिनु त आइज नि त घर भन्नु भएन क्या। गर त गरेपछि सक्सेस हुन्छस्, गर्दै जा, केही हुँदैन, एक त्यो डाउनफल भनेको त भइहाल्छ नि, त गर्दै जा सबै राम्रो हुन्छ भनेर उहाँहरूले कति मोटिभ गर्नुभयो क्या, मोटिभेट। अनि एकदम फ्यामिलीको सपोर्ट त मलाई सबैको फ्यामिली मेरो जस्तो हुनुहोस् जस्तो लाग्छ, एकदम राम्रो फ्यामिली हुनुहुन्छ।
अनि रिसेन्टली हजुरआमालाई हेलिकप्टर टुर पनि गराउनु भयो।
त्यो चाहिँ मेरो पहिल्यैदेखिको ड्रिम थियो। म त कति वर्ष अगाडिदेखि मेरो आमालाई चाहिँ हाम्रोतिर पाथिभरा भनेको एकदम ठुलो पाथिभरा हो नि त, अनि आमाको चाहिँ सपना थियो जाने, तर आमाको घुँडामा प्रब्लम छ, अनि म चाहिँ जान पाइनँ, त्यहाँ चाहिँ जान मन थियो भनेर कति वर्ष अगाडिदेखि भन्नुहुन्थ्यो। हामी चाहिँ फ्यामिली नै गएको थियौँ, मम्मी बाबा हामी हिँड्दै गएको थियौँ, हिँड्नुपर्छ क्या लास्टै। अनि पैसा भएपछि चाहिँ म आमालाई चाहिँ लान्छु, सामरिका र म नै भन्थ्यौँ।
सामरिका त पर भइहालेँ अब, अनि
पर छैन, विवाह गरिन् भन्नु न।
जे होस् अलिकति पर भइहालेँ। अनि म अब आफै लान्छु भनेर, अब पैसा त हो मेन होइन, अब पैसा
के थियो हजुरआमाको रियाक्सन? के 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 अनुभूति गर्नुभयो पुगे पछाडि?
खुसी हुनुभयो नि बिचरा, सोच्नु पनि भएको थिएन। मैले त पशुपति लाने भनेर हिँडाएको थिएँ, अनि सरप्राइज दिएको थिएँ, अनि के भन्छ भनेर भन्नुभयो, खुसी हुनुभयो।
ए
मलाई फेरि हाम्रो घरकोहरू चाहिँ कस्तो हुनुहुन्छ भने मलाई चाहिँ केही भन्नुहुन्न, म त फोनमा सुन्नुपर्छ अरूलाई भनेको क्या, मलाई चाहिँ केही भन्नुहुन्न भनेको मलाई लाज लाग्छ, मलाई त्यस्तो सुन्ने बानी नभएर होला, मलाई केही भन्नुहुन्न क्या, त राम्रो गर्दैछस् छोरी यस्तो यस्तो भन्नुहुन्न क्या, अरूलाई भन्नुहुन्छ नातिनीले यसो गरी मलाई मेरो सपना पुरा गरिदिने हो त्यसरी सुनाउनुहुन्छ अरूलाई। अनि मलाई त्यही सुनेर मलाई खुसी लाग्छ।
एउटा ट्रु आर्टिस्टको के भन्ने अब कर्म नै त्यही हो कि उसले गरेको कामले चाहिँ अरू अडियन्सहरूको मन छोओस्, उनीहरूलाई पनि एउटा गुड फिल होस्। अब उसले सायद आफ्नो भनौँ न मन परेको काम गरिरहेको थियो होला, हजुरआमालाई उहाँको एउटा इच्छा पुरा गरिदिन गइरहेको थियो। तर मैले त्यो उसको भिडियो हेरेको थिएँ, उसले मलाई भनिरहेको थियो सेड्युल हामी सुटिङ हुँदा पनि म यो गर्न आँटेको छु है भनेर। अनि ठ्याक्क जब उसको भिडियो हेरेँ, त्यो भिडियो हेर्दा चाहिँ कुन बेला आँसु झर्छ थाहै हुँदैन क्या। अनि त्यो कमेन्ट पनि हेरेँ, सबै कमेन्टहरू पनि त्यस्तै थियो। सो यो कुराहरू चाहिँ मेरो एकजना गुरु हुनुहुन्थ्यो क्या, मैले उहाँलाई सोधेको थिएँ, विमल सुवेदी सर हुनुहुन्छ, अनि मैले उहाँलाई सोधेको थिएँ क्या, सर अब राम्रो आर्टिस्ट बन्नलाई, एक्टर बन्नलाई के गर्नुपर्छ भनेर, के मतलब मैले त्यसरी एउटा प्रश्न सोधेको थिएँ। उहाँले चाहिँ मलाई उत्तर के दिनुभएको थियो भन्दाखेरि, राम्रो आर्टिस्ट बन्नलाई, राम्रो कलाकार बन्नलाई पहिला राम्रो मानव बन्नुपर्छ, मानिस बन्नुपर्छ भन्नुभएको थियो कि। अनि त्यो गुण चाहिँ स्मारिकामा छ।
भने चाहिँ म एक्टर बन्छु भविष्यमा है, अहिले पनि बनिसकेँ मुभी खेलेर पनि अझै राम्रो चाहिँ।
यत्रो डिप कुरा भने उसले हो, ये जे हो त्यही हो, यही हो, यही हो।
फेरि उसको गुणै यही हो होइन, ऊ यही नै हो फेरि होइन। जति सिरियसमा आफ्नो पनि कुरा सिरियसली राख्नुहुन्छ होइन, तर त्यसलाई अन्तिममा यस्तो लाइटली ल्यान्डिङ गर्नुहुन्छ नि आफ्नो कुराको, एकैटी सिरियस सुनाउँदैतिर भने जस्तो स्थितिमा पुग्नुहुन्छ। त्यो मान्छेको मिठासै त्यही हो होइन। तपाईँका चाहिँ इच्छाहरू कति पुरा भइरहेछन् जीवनमा? उहाँले हजुरआमाको इच्छा पुरा गर्नुभयो, आफ्नो बिजनेस गर्ने इच्छा थियो पुरा गर्नुभयो, डान्स सिकाउनुहुन्थ्यो, एक्टिङ गर्ने इच्छा थियो आज पुरा गर्नुभयो। तपाईँका चाहिँ व्यक्तिगत व्यावसायिक जीवनका इच्छाहरू कति पूर्ण भए, कति अपूर्ण छन् जस्तो लाग्छ?
म त्यस्तो खासै अब यस्तो हुनुपर्छ भने भनौँ न त्यो खालको लाइफस्टाइल अथवा यो चाहिन्छ भन्ने डिमान्ड भएको त्यस्तो मान्छेहरू मलाई त जहाँ जे खाए नि पुग्छ त्यस्तो खाले थियो कि पहिलेदेखि नै। र एउटा प्यासन थियो, यो यस कलाकार एक खालको राम्रो कलाकार एउटा बन्छु अथवा काम गरिरहन्छु यो क्षेत्रमा भन्ने थियो, त्यो पुगिरहेछ जे होस्। अब फ्यामिलीमा न मैले मबाट केही एक्सपेक्टेसन छ न उनीहरूलाई केही छ, त्यो त्यस्तो केही पनि छैन र जस खुसी छु मैले। अनि एक खालको राम्रो भइराख्दाखेरि फ्यामिलीतिर पनि खुसी नै हुनुहुन्छ।
एक्सपेक्टेसन होइन क्या तपाईँलाई चाहिँ मेरो फ्यामिलीको लागि यो गर्न मन छ भन्ने के छ?
त्यही त मेरो म भने नि म त्यस्तो छैन कि, न मबाट छ न उताबाट म प्रति केही छ कि। मेरो राम्रो हुँदा उहाँहरू खुसी, अनि मैले राम्रो गरेर राख्दाखेरि उहाँहरू खुसी, म पनि खुसी, त्यो टाइपको।
हो मेरो चाहिँ सानैदेखि फेरि म चाहिँ एकदम बाबा मम्मी, म चाहिँ फ्यामिलीको एकदमै सोच्ने मान्छे हो कि। म चाहिँ म आफूलाई म हुन्छ नि यो गाडी किन्ने सोचमा पनि म आफूलाई भन्दा पहिला घरको लागि किनिदिन्छु होला कि, बाबालाई सजिलो होस्। अनि म जे गर्दा पनि पहिला यतै सोच, मेरो त आफ्नो लागि भन्दा म चाहिँ फ्यामिली, उहाँहरूले पनि मसँग केही एक्सपेक्टेसन राख्नुहुन्न कि, तर मलाई आफैलाई गर्न मन लाग्छ क्या, किनकि म छोरा हो नि त।
ए हे मैले घरमा पो किनिदिनु पर्ने रहेछ गाडी।
होइन, त्यही भएर सोधेको, तपाईँको घरमा यो गर्छु भन्ने चाहिँ छैन। सोच बनाउनु है, त्यस्तो राम्रो होइन, बनाउनु बिचरा बाबा मम्मी हो नि।
छैन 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 त्यस्तो। होइन अब त्यो एउटा राम्रो अबको जीवनमा भनौँ न अब जे एट the and त्यही लाइफ के अरे फाइनेन्सियल त हो नि, अनि त्यो कुराहरू मात्रै हो, त्यो गरिरहेको छु मैले गर्न त। अब तिमीले जस्तो अब भनौँ न त्यस्तो
हेलिकप्टरै उडाएर लिएर जाने,
अनि फेरि 10 लाख भनेर भएको थियो, त्यो चाहिँ म कति न्युज के अब हेर्नु न, त्यो हेलिकप्टर मैले च्याटर कि के गरेँ अरे, त्यस्तो खै के हो मलाई थाहा पनि छैन त्यो च्याटर भनेको होइन।
के को 10 लाख चार्टर?
मैले कति 3 वर्षदेखि मैले हेलिकप्टरवाला जसले हेलिकप्टरको कुरा गर्ने बित्तिकै ए कति पर्छ, कहाँ पर्छ, कहाँ पाइन्छ म सोधिहाल्थेँ क्या।
अनि बल्ल बल्ल मिलेको थियो। अनि त्यत्रो 10 लाख पर्दैन, मलाई एकदम मिलाएर गरिदिनु भएको थियो, गरिदिन चाहिँ।
होइन, यसै पनि यहाँबाट पाथिभरा राइड गरेर हेलिकप्टरमा म्याक्स गयो 1.5 देखि 2 घन्टा जाला होइन?
अनि किन न्युज चाहिँ 10 लाख हो हालिदिएको त?
ठिक छ त, राम्रै आएछ त। तपाईँले 10 लाख इन्भेस्ट गर्नुभयो, राम्रै भयो त।
त्यस्तो त्यो जेपातै कुराहरू मैले त कमेन्ट पनि रिप्लाई गरेको थिएँ होइन भनेर कि, होइन त्यो नभएको कुराहरू भन्नु भएन नि त। 5,50,000मा गएको मिलाएर 5 जनाको फेरि हो, मेरो भागमा 2,20,000 पऱ्यो।
5जना जानुभयो तपाईँ, हजुरमा स्टु।
म इस्तुदी, अनि इस्तुदीलाई पनि मैले इस्तुदीलाई पनि दिदी हजुरआमा लगाउँ तपाईँको पनि हुनुहुन्छ भनेर मैले भने हो, अनि ल भनेर लग्यो हामीले।
ठिक छ, अब न्युज आयो, न्युजलाई न्युजकै हिसाबले लिउँ, त्यो पनि अथेन्टिक न्युजबाट आएको थिएन होला, सोसियल मिडियाको कहीँ कतै देख्नुभयो, तपाईँ फेरि रिप्लाई दिइहाल्नुहुन्छ।
म त दिइहाल्छु।
त उहाँहरूको फेरि त्यो अब राम्रो पनि एक हिसाबले नराम्रो पनि बानी के, उसको एलिनाको होइन, आयो ठोकिदिइहाल्ने रिप्लाई तलतिर दिइहाल्ने।
त्यो कस्तो हुन्छ क्या त्यो नभएको कुराहरू, तपाईँलाई रिस उठ्दैन नभएको कुरा ए गर्दाखेरि?
खै
तपाईँ नभएको कुरै भएको छैन अनि म त रिस उठ्छ।
यो सबै ल तपाईँले प्रभाजीसँग पनि हामीले कुरा गरियो होइन, पारिवारिक कुराहरूमा उहाँहरूको खुसीको लागि जहिले गरिन्छ र अझ तपाईँ त आफूलाई घरको जेठो छोरो भनेर लिनुहुन्छ जहिले होइन, र अझ धेरै जिम्मेवारी महसुस गर्नुहुन्छ। तर यो जिम्मेवारी महसुस गर्दा गर्दै नि आफ्नो व्यक्तिगत जीवनको खुसीको लागि चाहिँ कति ध्यान दिएको छु जस्तो लाग्छ? आफ्नो खुसीको लागि नाच्नु गाउनु, मैले मन परेको काम गर्नु, बिजनेस गर्नु मात्रै पनि त खुसी होइन होला फेरि।
त्यो आफै ढलिँदो रहेछ क्या, त्यो बिर्सिन्छ त्यो आफ्नो मेरो खुसी केमा छ नि थाहा छैन मलाई चाहिँ। म चाहिँ त्यस्तो भइसकेँ साँच्ची भनेको। अब केही भयो भने यता सोचो उता सोचो, अब एक दिन खाली बस्यो भने म के गर्नु, म केमा खुसी हुन्छु, म के गर्दा खुसी हुन्छु नि म थाहा नै पाउँदिनँ। त्यस्तो भइसक्यो क्या। काम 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 काम, एक दिन खाली भयो भने प्रमोसन गर्नु छ भने कुदिहाल्यो, सुटिङ छ भने त दिनभरि त्यहीँ गइहाल्यो, अनि यता जिम पनि हेर्नु पऱ्यो। अब त्यो आफ्नो खुसी केमा छ, खोइ केमा छ केमा छ थाहा नै छैन मलाई त। त्यस्तो भइसकेँ म त। त्यो अरूकै मात्रै आउँछ क्या, आफू त धेरै सेकेन्डरी पनि होइन क्या, आफू त लास्टरी भयो कि, त्यो आफ्नो बारेमा त भएन कि। खै मलाई थाहा नै छैन म केमा खुसी हुन्छु भनेरै। म बाबुआमा खुसी देखेँ भने खुसी हुन्छु होला हौ, त्यही होला।
त्यो त हरेक मान्छे खुसी हुन्छ, त्यो व्यक्तिगत खुसी होइन नि त, त्यो आत्मसन्तुष्टि मात्रै हो,
अनि अब खोइ त अनि आफ्नो व्यक्तिगत खुसी भनेको चाहिँ के हो त, तपाईँ भन्नु नि त। What do you mean by व्यक्तिगत खुसी?
पर्सनल ह्याप्पिनेस त पनि इङ्ग्लिसमा भन न।
यस, पर्सनल ह्याप्पिनेस।
त्यही हो, तिमीले चाहेको कामहरू गरिरहेछौ, त्यही त हो नि ह्याप्पिनेस भने।
काम गर्नु ए हो, त्यसो भए त काम त गरिरहेको हुन्छु।
अनि तिम्रो सपनाहरू पुरा भइरहेछ कि छैन?
अब सपना के छ थाहा छैन। अब मेरो होइन, अब फिल्म खेलेँ होइन, म्युजिक भिडियो गरिरहेको छु। अब मेरो सपना अब खासै केही छैन,
छ होला।
छ होला।
अनि
म अब खोल्छु, म बिजनेस खोल्छु 4-5 वटा, त्यो चाहिँ सपना। म एउटा मात्रै गर्दिनँ, म यही नेपालमै 5-6 वटा बिजनेस खोल्छु। यो कति वर्ष अगाडि होइन, टाइम लाग्छ होला, तर यही इन्टरभ्यू काटेर हाल्छु पछि। म 4-5 वटा बिजनेस गर्छु, एउटाले मात्रै हुँदैन।
फेरि तपाईँले बिजनेस गर्नु भनेको तपाईँको बिजनेसमा अरू पचासौँजना मान्छेले रोजगारी पनि पाउनु हो फेरि होइन। सो शुभकामना गर्नुहोस्। तर व्यक्तिगत खुसी भनेको आफूलाई मनपर्ने काम गर्नु मात्रै व्यक्तिगत खुसी होइन। तपाईँ ट्याक्क बसेर आँखा चिम्लेर एकचोटि सम्झिँदाखेरि सम्झिनु, एकचोटि दुवैजनाले गर्नु। I think प्रभातजीलाई त थाहा छ होला यो मेथड होइन। घर गएर टक्क आनन्दले आँखा चिम्लेर बस्नु, म के गरिरहेको छु भनेर आफैलाई प्रश्न गर्नु, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यहीँ थाहा हुन्छ। त्यो समय भएको दिन गर्नु, यसै तपाईँलाई अब छैन समय होइन, तर समय भएको दिन आँखा चिम्लेर मैले के के गरेँ, के के गर्नुपर्ने हो भनेर राम्रोसँग एकचोटि संस्मरण गर्नु, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने ट्याक्कै थाहा हुन्छ। मान्छेको जीवनको आवश्यकता भनेको परिवार, साथीभाइ, बाआमा, यो सबैको प्रेम सबैले पाउँछ, तर त्योभन्दा माथिको प्रेम पनि आवश्यक हुन्छ। तपाईँ कहिलेसम्म एक्लै दौडिनुहुन्छ त? कहिलेसम्म एक्लै कुद्नुहुन्छ त तपाईँ?
ए
घुमिफिरी थिएँ तपाईँ त।
ठेट होइन, त्यो आवश्यक हो भनेको होइन, तर तपाईँ यति अहिले भन्नुभयो नि म खासमा केमा खुसी छु भन्ने, मैले के सपना देखेको छु र के आवश्यकता छु भन्ने नै बिर्सिसकेँ भन्नुभयो।
थाहा छैन मलाई,
त्यो बिर्सिँदा बिर्सिँदै एउटा जस्तो मेरो उमेरमा पुगिसके पछाडि एउटा यस्तो फेजमा पुगिन्छ कि त्यो आवश्यक हो कि होइन जस्तो लाग्ने फेजमा पुगिन्छ। त्यो पुग्नुभन्दा अगाडि टक्क त्यसको लागि पनि सोच्नु होला, समय दिनु होला भन्ने मात्रै हो। के छ त्यो छैन त थाहा छ मलाई, त्यतातिर मन डुलेको छ कि छैन?
डुलाउँदिनँ म, डुलाउँछु बिस्तारै, अहिले चाहिँ नै। त्यो पनि दिन आउँछ होला। कि डुलाएर आउने हो र आफै आएर पो डुलिने होला नि, होइन र? होइन, आफै आउँछ नि अनि चाहिँ हुन्छ कि हुँदैन भनेर डुलिने होला नि त होइन। तर डुल्दै जानु अब
भनेपछि यो बिचमा मन डुलेन तपाईँको कतै?
खै
यो पनि उही सोसियल मिडियामा कमेन्ट मात्रै आएको रहेछ त्यसो भए।
के चाहिँ?
कमेन्ट भनेको मन यता डुलिरहेछ स्मारिकाको भनेर।
ए त्यो त त्यो पचिसक्यो क्या मलाई त नेगेटिभ कमेन्ट पनि अब।
त्यो कहाँ नेगेटिभ हो त भनेको?
ए पोजिटिभ हो।
प्रभातजीसँग तिम्रो जोडी राम्रो लाग्यो भने उहाँसँग राम्रो देखिन्छ, लप्परे हुन्थ्यो भने त कहाँ नेगेटिभ हो त?
ए ए हो। फेरि 2 दिन तपाईँसँग मैले 4 दिन भिडियो हालेँ भने अब तपाईँसँगै लप्पारिदिइहाल्नुहुन्छ कि मेरो त त्यस्तो हुन्छ। अब के गर्नु त,
त्यो जोडी जोडीसँगै जम्ने क्यापेसिटी छ त के गर्नु त अब?
म त आलु नै भयो कि जोसँग पनि सुहाइहाल्छु, फेरि के गर्नु।
कोहलीजीसँग को त्यत्रो धेरै केमिस्ट्री जम्यो, अडियन्सले यति धेरै रुचाउनु भयो, हामीले उही राम्रो साथी हौँ भनिदिने त होला नि होइन दर्शकलाई?
त्यही हो त, के भन्नु त, साथी हो ऊ त मेरो एकदम मिल्ने साथी हो, राम्रो, हामीलाई मन पराइदिनु भयो, thank you. साथी हो।
तपाईँको चाहिँ के छ त स्थिति? हेर्नु यसरी खुलेर भन्नु पर्यो कि तपाईँ खालि सुरुमा पनि सोधे लजाउनु भयो।
होइन होइन त्यस्तो मेरो केही पनि छैन।
हुनु न,
तिमीले भन्ने होइन कि नानी, उहाँलाई बोल्न देऊ न।
बोल्नु न,
अब कुनै समय आउला, अब
अगाडि समय आयो कि आएन?
अगाडि त आएँ नि, अब कलेज पढ्दाखेरि त्यो बेला कुराहरू थियो, अनि बिचमा अब आफ्नै करियरतिर फोकस्ड हुँदाखेरि अनि त्यतातिर चाहिँ सोचाएको छ।
यो एउटा बिचमा नि ल मैले जेन्युनली सोधेको र अब थाहा छैन फिमेलमा चाहिँ यो कुरा लागु हुन्छ कि हुँदैन, मेलमा चाहिँ त्यो करियरको एउटा त्यो स्ट्रगलिङ फेजमा हुन्छ नि, त्यो बेला डिल्युजन जहिले हुँदो रहेछ कि काममा। एक त हेर्नु खतरनाक राम्रो इन्कम पनि सुरुवात भइसकेको हुँदैन नि त, 2-4 वर्ष त त्यो समय लाग्छ नि त। अब कोही मानौ यहाँहरू कपाल हुनुहुन्छ र स्ट्रगलिङ फेजमा प्रभातजी हुनुहुन्छ भने स्मारिकाको साइडबाट तपाईँसँग केही न केही एक्सपेक्टेसन हुन्छ नै, अरूको पनि हेरिन्छ, त्यो एक्सपेक्टेसन राख्ने पार्टनर र आफू स्ट्रगल गर्दा गर्दै यो प्रेम भन्ने लाइनबाट थोरै बाहिर गइन्छ हो यो ट्र्याकबाट, प्रेम भन्ने ट्र्याकलाई समय दिन नपाएर बरु स्ट्रगलै गरौँ, किन आफ्नो दुःख देखाउन।
होइन होइन, मलाई लागेको चाहिँ यो हाम्रो क्षेत्र इन्डस्ट्री चाहिँ नबुझेको मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ। अब जस्तो म अहिले भनौँ न स्मारिकासँग दिनभरि सुटिङमा टाइम स्पेन्ड गर्नु पर्ला, त्यो बुझ्ने मान्छे भएन भने चाहिँ गाह्रो हुन्छ। अनि त्यो कुरा जब बुझिँदैन अनि डिस्टेन्स भइहाल्छ। त्यो हुँदा चाहिँ अब त्यो खालको बुझ्ने मान्छे नभेटेको। अब मैले अब इन्डस्ट्री त भन्नाले मेरो प्यासन त छोड्न मिलेन। अब जब कोही मान्छे मेरो कामलाई भनौँ न एक खालको ट्रस्ट गर्छ, इज्जत गर्छ र बुझ्ने मान्छे भेट्यो अनि त्यो समय आउला।
भ्याकेन्सी खाली छ, कृपया
बुझ्ने हुनु पऱ्यो है, अरू केही चाहिँदैन, बुझ्ने हुनु पऱ्यो।
यो सबै
अच्छा अच्छा, हातले इसारा गर न, बुझ्ने हुनु पऱ्यो भने।
मैले भनिदिएको तपाईँको लागि।
होइन त्यस्तो वाला के
ए त्यही होइन,
तपाईँलाई चाहिँ छ कि छैन मनमा कुनै सफ्ट कर्नरमा अब कोही पार्टनर होस् लाइफमा भन्ने?
अहिले
मतलब अहिले हुनु परेन कि, तर फ्युचरमा यस्तो होस् भन्ने छ कि सफ्ट कर्नरमा?
अब
धेरै त तपाईँलाई छैन होला I think.
फ्युचरमा त हुन्छ, मम्मीहरूले पनि भन्नुहुन्छ कोही भयो भने सजिलो हुन्छ, तैँले एक्लै सोच्नु पर्दैन, सोच बाँडिन्छ भन्नुहुन्छ। अब बाँडिने खालको मान्छे हुनु पऱ्यो नि त पहिला बाँड्नलाई त। मेन भनेको उनीहरूको नेचर, उनीहरूको बेहोरा हो क्या दाइ, सबैजना बुझ्दैनन् क्या, लास्टै अबुझहरू हुनुहुँदो रहेछ क्या। हो क्या साँच्ची भनेको, अबुझै हुन्छन् क्या, त्यो बुझ्न नखोज्ने क्या। कोही चाहिँ हुन्छ बुझेर बुझ पचाउने, कोही चाहिँ नबुझ्ने क्या। अनि अब त्यस्तो नबुझ्ने नै भयो भने त त्यो बुझाएर पनि साध्य हुँदैन नि, के गर्नु, बुझ्ने कमै हुन्छन् क्या। म त लास्टै बुझ्ने छु यस्तो कुरामा त, आफै भन्छु म त, ल म त लास्टै बुझ्छु कि, त्यो दिमाग अलिक फराकिलो राखेर बुझ्छु म त। तपाईँ पनि पश्चिमको हुनुहुन्छ, बुझ्नुहुन्छ नि?
बुझ्छु मैले।
उहाँ पनि बुझ्नुहुन्छ अरे।
यो हुनुपर्ने त्यही हो, तर समहाउ सम एक्सटेन्ट मैले अघि पनि भनेको कुरा त्यो लाइफमा कहीँ न कहीँ त्यो मान्छेको आवश्यकता पर्छ। दुवैजना यस्तो बुझ्ने मान्छे भेटिएन भनेर नैराश्यतामा नजाउँ हामी होइन, कुनै न कुनै ठाउँमा भेटिएला। तर त्यो म फेरि अलि अलग विचारधाराको भएको मान्छे छु, फेरि म विवाह गर्नै पर्छ हुनैपर्छ भन्ने मान्छे होइन फेरि होइन। विवाहले नि तपाईँले सारा खुसी यो संसारमा दिन्छ भन्ने छैन होइन। त्यही विवाहबाट बाहिर निस्किएर सिङ्गल्ली ह्यान्डल्ली चाहिँ जीवन चलाउन सकिन्छ भन्ने इक्जाम्पल त जिता जाग्दा यहीँ हुनुहुन्छ त। त्यहीँ हुनुहुन्थ्यो भने सायद आज यहाँ हुँदैन थियो होला, सबैजनालाई खुसी बनाएर राख्न सक्नुहुन्न थियो होला। अघि भन्यो नि बुझ्ने र फराकिलो सोच भएको मान्छे कम भेटिन्छ। कम्प्रोमाइज हो सम्बन्धहरू भनेको, तर कम्प्रोमाइज पनि कतिसम्म गर्ने त भन्ने कुरा हो। सो कम्प्रोमाइज चाहिँ केमा चाहिँ नगरौँ भने हाम्रो मुगलान फिल्म आउँदैछ, प्रड्युसरले मार्छन्, मिडिया कोअर्डिनेटर कुमार आचार्य हुन् होइन।
बल्ल बल्ल टपिकमा
मुगलान कस्तो बनेको छ, पहिलो चलचित्रको अनुभव कस्तो भयो र दर्शकको लागि म्युजिक भिडियोमा कन्टेन्ट क्रिएटरको रूपमा हेरिरहेका दर्शकको लागि स्मारिका के फरक आउँदैछिन् मुगलानमा?
त्यो छुट्टै फरक नै आउँदैछु होइन। अब त्यो जे भए पनि फिल्ममा गरे जस्तो त्यो हामीले नर्मल्ली फोनले खिचेको या म्युजिक भिडियोमा जस्तो त म्युजिक भिडियोमा त एक्टिङै देखिँदैन, बोलेको आफ्नो बोली आफ्नो जुन हुन्छ त्यो देखिँदैन नि त म्युजिक भिडियोमा। अब नर्मल्ली हामीले युट्युबमा कन्टेन्ट बनाउँदा पनि हामीले फोनले खिच्ने हो, त्यसमा हामी बोलेरै गर्छौँ, तर त्यो भनेको आफ्नो तरिकाले गरिन्छ क्या। अब त्यहाँ मैले उहाँहरूको तरिकाले उहाँहरूले भने जसरी छुट्टै क्यारेक्टर छ मेरो, जुन म यो चञ्चले छु त्यसमा छैन, म एकदम गम्भीरवाला छु अनि होइन।
हो।
अनि यस राम्रो छ मेरो क्यारेक्टर, मलाई राम्रो लागेको थियो। मैले आफ्नो सक्ने मैले अब गरेँ, अब मैले यहाँबाट सिक्ने हो कि अब ला यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा अब पुरै फिल्म हेरेर थाहा हुन्छ होला, मलाई पनि कति कुरा सिक्छु होला पहिलो भएर।
पहिलो फिल्म त हो नि, जजमेन्टल त हुन पनि एउटा लिबर्टी चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या आर्टिस्टलाई। जहिले पनि मलाई पहिलो फिल्मबाटै जज गरिदिइहाल्ने कि त्यो त लिबर्टी त हुनुपर्छ र ग्रो हुँदै त जाने हो नि सँगसँगै, जति काम गरिदियो त्यति त ग्रो हुँदै जाने हो नि सबैजना।
खै अब आफूले सक्ने त गरेँ, अब कस्तो गरेँ अब हजुरहरूले नि भनिदिनु होला। त्यो नराम्रै गरेँ भने पनि त्यस्तो नराम्रो नभनिदिनु, किनकि पहिलोचोटि हो नि त, अब अझै सिक्दै जाने हो, ए यो गर्नु हुँदैन रहेछ भन्ने कुराहरू राम्ररी भनिदिनु होला। त्यो नराम्ररी भन्नुभयो भने डिमोटिभेट हुन्छ अनि त्यो राम्रो होइन क्या नि। अब तपाईँको पालि।
कस्तो छ मुगलान?
अब के भने फिल्म राम्रो छ, इन्टरटेनमेन्ट छ, सबै कुरा मिक्स छ, ड्रामा, एक्सन, लभ, अनि एक खालको राम्रो मेसेज पनि छ। भन्नुपर्दाखेरि देशमै के गरौँ, आत्मनिर्भर हौँ, भनौँ न, विदेशमा भने जस्तो सुन फल्दैन, भनेको जस्तो जाने बित्तिकै खुसी पाइँदैन, दुःख पनि छ, खुसी सँगसँगै दुःख पनि छ भन्ने खालको मेसेज छ। ओभरअल प्याकेज राम्रो छ, फ्यामिली नै गएर हेर्न सक्नुहुन्छ। पुस 10 गते हाम्रो मुगलान।
यहाँहरू अब मैले प्रभाजीलाई पनि भनेको, उहाँलाई पनि भनिरहेको हिसाबले मलाई धेरै सफलता प्राप्त गरेको हेर्न मन छ यहाँहरूलाई। थाहा छैन यो चलचित्र व्यावसायिक हिसाबले जे जस्तो बन्ला, निर्माता बाँच्नको लागि चलचित्र चल्नुपर्छ, चलोस्, शुभकामना छ। तर यो चलचित्रको बिजनेसले यहाँहरूको करियर डिसाइड नहोस् होइन। काम गर्ने मान्छेले निरन्तर काम गर्ने हो र गरिरहनु होला, हतोत्साहित चाहिँ नहुनु होला। यो त हुन्न थाहा छ मलाई, तपाईँ पनि नडगमगाउनु होला जुन निरन्तरता गरिरहनु भएको छ। मैले धेरै अगाडि भनेको थिएँ, आज खुसी लागेको छ तपाईँलाई सिनेमाको लिड कलाकारको रूपमा यसरी बसेर अन्तर्वार्ता लिन पाएँ। यहाँहरू दुवैजनालाई सफलताको धेरै धेरै शुभकामना। लाइफमा जे जे गर्नुहुन्छ, जे जे छुनुहुन्छ त्यो हिरा बनोस् अनि तपाईँहरू चम्किरहनुहोस्, यही शुभकामना। Thank you so much, आउनुभयो, आफ्ना कुराहरू साट्नुभयो, धेरै धेरै धन्यवाद। एट the end केही भन्न मन छ?
धन्यवाद सबैजनालाई। यो हाम्रो प्रोग्राम एमएनएम प्रोग्राम हेरिराख्नु भएको सबै सम्पूर्ण दर्शकहरूलाई हामी एज अ होल मुगलान टिमबाट नै सबैजनालाई नमस्कार। र हाम्रो चलचित्र मुगलान 10 गते रिलिज हुँदैछ, यही पुस 10 गते, सहपरिवार आएर हेर्न सक्नुहुनेछ। र हाम्रो आजको
मदन दाई
हर्ता गर्दा
अर्धाकर्ता मदनजी भन्ने कि मदन दाई भन्ने, ए
दाई हो नि, उहाँ त सिनियर हो नि,
तिम्रो दाइ हो।
उहाँलाई पनि बुझ्यौ
बुझेँ।
लाई पनि एकदमै धेरै धेरै धन्यवाद।
ल ल मेरो पो दाई हो त,
स्मारिका के भन्न मन छ?
केही भन्नु ए ल हाम्रो फिल्म हेरिदिनु होला पुस 10 गते हजुरको नजिकैको सिनेमा हलमा गएर हेरिदिनु होला, अनि पुस 10 गते हेरिदिनु होला।
Thank you यारलाई, thank you so much.